नमस्ते अनि हार्दिक सुस्वागतम मेकिङ नेपालको युट्युब च्यानलमा गफै त हो नि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र हाम्रो नियमित कार्यक्रम शुक्रबार 4:30 बजे अपलोड हुने भनेर हामीले अगाडि नै जानकारी गराइसकेका छौँ र त्यही मुताबिक अब हामी हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउँदैछौँ र हरेक ठाउँमा गफै हुने गर्छ र यही गफलाई हामीले पनि युट्युब च्यानल मार्फत गफै त हो नि भनेर यहाँहरू समक्ष ल्याइरहेका छौँ। एउटा विषयवस्तु हुन्छ तर त्यसलाई कुनै फर्मल्ली अथवा विधिवत तरिका नभएर जीवन जगतका भोगाईहरूलाई गफै गफको माध्यमले यहाँहरू समक्ष प्रत्यक्ष भेटेरै गफ गरे जस्तो बनाउने कोसिस हामीले गरेका छौँ। कला सम्बन्धी अभिरुचि राख्ने हुन त आदरणीय दर्शकवृन्द, हरेक कार्यक्रम प्रस्तुतकर्ताहरूले ठुला ठुला नामहरूलाई लिएर आउने चलन हुन्छ। पहिलेदेखि नै सुरुबाटै ठुलो नामहरूसँग कार्यक्रमहरू इस्टाब्लिस गर्ने योजना बनाएका हुन्छन्, तर हामीले मेकिङ नेपालको तर्फबाट त्योभन्दा फरक ढङ्गले जान खोजिरहेछौँ ताकि जो भर्खर सङ्घर्ष गर्दैछन्, पसिना बगाउँदैछन्, जसले मेहनत गर्दैछन्, उहाँहरूलाई एउटा सिँढीको काम गरौँ भन्ने हाम्रो उद्देश्य अनुरूप हामीले त्यस्तो नामको पछाडि नलागिकन, हुन त नाम भएकाको विरोधी पनि होइनौँ हामी। स्वागत छ हाम्रो यो गफै त हो नि हाम्रो मेकिङ नेपालको यस युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद मेकिङ नेपाल अनि गफै त हो नि च्यानललाई।
अब यहाँनिर के भने हामीले यो मेकिङ नेपालले के भनेदेखि कुनै पनि फर्मल्ली केही गफ गर्नलाई त्यस्तो ठुलो इन्टरभ्यू भनेर हामीले चाहिँ यो बसी बिहालो गरेका होइनौँ, हामी जस्ट गफ गर्छौँ। आज अब तपाईँले तपाईँका चाहिँ जीवन जगतका भोगाई, तपाईँको कलाकारितामा जे सङ्घर्ष गरेर आउनु भएको छ होइन, अब तपाईँ कसरी चाहिँ यो क्षेत्रमा आउनलाई प्रेरित हुनुभयो, यस्तै यस्तै कुराहरू केही केही हामी गर्छौँ।
हजुर हजुर हजुर।
अनि तपाईँको यो कला यात्रा चाहिँ कहिलेदेखि, खास गरी विधिवत रूपमा भन्नुपर्दा कहिलेबाट सुरु भयो अनि त्यसपछि केबाट चाहिँ तपाईँ विशेष प्रभावित हुनुभयो र यो कला यात्रालाई अँगाल्न आइपुग्नुभयो त?
स्कुल पढ्दादेखि नै स्कुलको कार्यक्रमहरूमा कविता गीतहरू गुनगुनाउँथेँ, कविताहरू लेखिन्थ्यो। त्यसपछि स्कुलको जति पनि कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाइन्थ्यो। त्यसपछि गर्दै जाँदाखेरि चाहिँ धेरै साथीहरूबाट, अध्यापकहरूज्यूबाट चाहिँ ओहो गीतहरू पनि राम्रो गाउँछौ भन्ने कुरा चाहिँ पहिलेदेखि नै प्रोत्साहन पाइरहेको हुनाले पछि चाहिँ 2064 सालमा चाहिँ मेरो आफ्नै शब्दमा चाहिँ कम्पोज गरिकन देशभक्ति गीतलाई चाहिँ एकदम त्यसलाई रेकर्डिङ गर्नलाई त आतुर भएँ। यो देशभक्ति गीत छ, यसलाई यत्तिकै माया मार्नु हुँदैन, यो लेखेकै भरमा कापीमै एउटा सीमित डायरीमै सीमित नराखौँ भन्ने हिसाबले चाहिँ अग्रजहरूसँग यो फिल्डमा गीत सङ्गीतमा पहिलेदेखि नै अग्रजहरू लागिरहनुभएका अग्रजहरूसँग सल्लाह गरिकन चाहिँ मैले चाहिँ मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराईसम्म, हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म, यो शब्दलाई चाहिँ करेक्सन फाइनल गरेपछि अनि कम्पोज गरेर चाहिँ 2064 सालमै रेकर्डिङ गराएको थिएँ र त्यसै गीतलाई चाहिँ समावेश गरेर 8वटा गीत रेकर्डिङ धमाधम गराएँ।
यो पहिले सुरुमा मान्छेहरू चाहिँ अब जस्तो कि भनौँ न, अब माया प्रेमका गीतहरूबाट नै प्रेरित हुन्छन् अनि अब यो विभिन्न खालका गीतहरू, अब कोही हिन्दी गीतबाट प्रेरित हुन्छ, मान्छेले अनुसरण गर्नु प्रेरित हुनु ठुलो कुरो भएन।
हजुर
तर तपाईँलाई यो मेची काली अथवा उत्तर दक्षिण यो सिँगै नेपालप्रतिको भावना चाहिँ के भएर जाग्यो यसमा चाहिँ?
हजुर। मलाई चाहिँ म प्राय पनि पहिले पहिले कार्यक्रमहरू कतै हुँदा पनि म प्राय न आफू जन्मेको ठाउँ आफ्नो देशको लागि भनेर के गरौँ जस्तो लाग्थ्यो। अनि रहँदै आएपछि मलाई चाहिँ धेरै गीतहरू लेखेको थिएँ, तर पनि कहिले पनि मलाई रेकर्डिङ गरौँ, यो गीतलाई चाहिँ अब रेकर्डिङ गरेर बजारमा ल्याउँ भन्ने त्यस्तै लागेन। जब यो गीत मेरो हातमा मेरो डायरीमा समावेश भयो अनि अग्रजहरूलाई देखाएपछि यो गीत एकदम राम्रो छ, रेकर्डिङ गर्नुपर्छ भन्नुभयो। त्यसपछि चाहिँ मलाई उत्साह लाग्यो यही गीतदेखि नै सुरुवात गरौँ भनेर।
अनि त्यसपछि तपाईँको यात्रा निरन्तर छ। अनि यो जस्तो कि देशप्रेम भन्ने बित्तिकै अब यहाँ भनौँ न अहिलेको अब भनौँ न यो गफै त हो, गफै गरौँ न होइन।
हजुर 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 हजुर, गफे हो।
अब देशप्रेम भन्ने बित्तिकै कतिपयले चाहिँ अब यो सोच्छन् कि यो त राजनीतिक पार्टीको मान्छे कुनै एउटा XYZ होइन, त्यो त्यसमा प्रयोग हुने गरेको पनि बढी पाइन्छ होइन।
हजुर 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 हजुर
अन्त त्यो बुझाइको मापदण्ड फरक भएको हुनसक्छ होइन।
हजुर हजुर।
त्यस्तो त केही छैन नि।
छैन छैन, त्यस्तो केही होइन। म चाहिँ एकदम स्वतन्त्र भएर देशको लागि, देशको बौद्धिक सम्पत्तिको लागि, हाम्रो पुर्खाहरूले जगेर्ना गरेर राखिदिनु भएको यो सम्पत्तिको लागि चाहिँ हामीले चाहिँ हाम्रो थ्रु पनि हामीले गीतै गाएर भए पनि देशको वरण गरौँ, देशको लागि राम्रो काम गरौँ भनेर चाहिँ यो फिल्ममा लागेको।
अनि विशेष तपाईँ कुनै तपाईँलाई मनपर्ने कसैको गायकी सङ्गीतकारबाट प्रभावित हुनुभएको छ कि त्यत्तिकै अब भनौँ न गर्दै जाँदाखेरि भएका कुरा हुन् कि तपाईँको चाहिँ यो
हजुर हजुर। होइन, प्रभावित त अब अग्रजहरू धेरैजना हुनुहुन्छ, हामी पनि एकदम गीत सुन्छौँ होइन पहिलेदेखि नै।
होइन? विशेष कसैले कसैले अब जस्तो कि कसैले अब नारायण गोपालको गीत मन पर्थ्यो र त्यसैलाई फलो गर्दा गर्दै म यस्तो भएँ भन्छन् कसैले, कसैले चाहिँ नि अब भनौँ न तारादेवीको गीत, कसैले भक्तराज आचार्यको गीत होइन।
हजुर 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 हजुर।
तपाईँको पनि त्यस्तो चाहिँ कसैलाई मान्नुहुन्छ कि?
मैले विशेष गरी मान्नुपर्ने चाहिँ नारायण गोपालज्यू होइन, स्वर सम्राट, उहाँको गीत धेरै सुन्थेँ मैले।
भनेपछि नारायण गोपाल, सुर सम्राट नारायण गोपालबाट चाहिँ धेरै प्रेरित हुनुहुन्छ।
हजुर हजुर हजुर
ठिकै छ, अब आदर्श मान्नु भनेको कुरो एउटा कुरो हो होइन।
हजुर हजुर
अनि त्यसपछिका दिनहरूमा तपाईँले चाहिँ अब स्वभावैले एउटा कुरो के हो भनेदेखि तपाईँ बस्ने ठाउँ चाहिँ अब हामीले जानकारी आएअनुसार अब जनकपुर धनुषा होइन, लालगढ,
हजुर हजुर। धनुषा, मिथिला नगरपालिका, लालगढ,
जे होस् पूर्व पश्चिम काँकरभिट्टा जाने यात्रीहरूलाई खाना खाने ठाउँ भनौँ न, त्यहाँनिर त्यो भनेर बढी चिनिन्छ कि होइन।
प्रख्यातै छ।
अब त्यो ठाउँमा बस्दाखेरि नेपाली कला र संस्कृतिको पक्षको कुरा गर्नु पर्दाखेरि त्यहाँ त अब भनौँ न पहाडमा बसोबास गर्नेहरू पनि र अनि जो प्रोपर पहिलेदेखि मधेसका बासिन्दाहरू छन् त्यो दुईटा भएपछि कतिको सहज परिस्थिति छ त्यहाँनिर चाहिँ गीत सङ्गीत सिर्जना गर्न नेपाली अथवा भोजपुरी होइन, मैथिली जे पनि होस्, त्यहाँ कस्तो खालको इन्भाइरोमेन्ट छ त्यो ठाउँमा चाहिँ?
हजुर। त्यहाँको इन्भाइरोमेन्ट भन्दा पनि त्यहाँ चाहिँ अब हामी बस्ने चाहिँ मिथिला नगरपालिका मेन, मेरो जन्म पनि त्यही हो, पुर्खौली रामेछाप भए पनि मेरो जन्मस्थान त्यही हो। अनि त्यसले गर्दाखेरि के हुन्छ भने तराईको विशेष 5-6 वटा जिल्लामा बढी बोलिने भाषा मैथिली होइन, नेपाली पछि त्यहाँ बोलिने मैथिली हो। अनि त्यो मैथिली समाजमा, मैथिली कल्चरमा बोलिने जुन भाषा एकदम सभ्य हुन्छ, त्यसले गर्दाखेरि हामीलाई पनि त्यो समाजमा चाहिँ होइन सानैदेखि त्यहीँ जन्मेर त्यहीँ हुर्केको हुनाले चाहिँ हामीलाई त्यति खास चाहिँ गाह्रो छैन। अनि मैले समेट्दाखेरि गीतहरू बनाउँदाखेरि चाहिँ कुनै पनि गीत बन्दाखेरि खोइ किन किन त्यहाँको चाहिँ कुनै पनि एउटा न एउटा राम्रोपन त्यसमा समावेश गरेकै हुन्छु मैले।
त्यो त अब कस्तो भनेदेखि जहाँ आफू बसिन्छ त्यहाँको सामाजिक के भन्छ वातावरण भनौँ न, त्यसले आफूलाई प्रेरित नै गरिराखेको हुन्छ।
हजुर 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 हजुर
र अनि त्यसपछि तपाईँले अर्को एल्बम बनाउनु भयो जस्तो कि मनको राजा।
हजुर।
यो मनको राजा भनेर चाहिँ नाम राख्नु किन राख्नु? मनको आफ्नै मनको आफै राजा हो कि तपाईँको कोहीसँग चाहिँ माया प्रेम बसेर त्यो मनको राजा भन्न खोज्नु हो कि कसो?
होइन होइन, यो मनभित्रको एउटा चाहिँ भावनालाई प्रस्तुत गरिएको हो होइन। मनबाट जसरी गीत लेखियो होइन, टाइटल सङ अब काम गर्दै जाँदाखेरि सूर्य क्रिएसनसँग काम भयो। सूर्य क्रिएसनमा चाहिँ आफ्नो मन होइन, अनि त्यसै गरी मनभित्र भन्ने एल्बमहरू आइसकेको थिए। अनि त्यसपछि मेरो एल्बमको कुरा हुँदाखेरि उहाँहरूले चाहिँ गीतहरू पनि टाइटल सङ पनि राम्रो छ। अनि त्यसपछि हट सङ थियो त्यतिखेर, राम कसम तिम्रो हलकट छ जवानी। त्यसपछि देशभक्ति गीत मेरो शब्द सङ्गीतै रहेको मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, हिमालमा बस्ने हिमाली, एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली। यो देशभक्तिदेखि लिएर अनि भनौँ न एउटा चाहिँ रोमान्टिक सङ अनि आधुनिक सेन्टिमेन्टल सङलाई समावेश गरिएको हुनाले चाहिँ टाइटल सङमा मनको राजा उच्चारण पनि बढी आयो। अनि त्यसले गर्दाखेरि चाहिँ एल्बमको नाम मनको राजा राख्दाखेरि कस्तो होला भन्दाखेरि त्यही हिसाबले राखिएको।
अथवा यो कुरो बुझ्दै जाँदा के भने कुनै एउटा व्यक्तिगत कुनैसँगको माया प्रेमको मनको राजा नभएर यो चाहिँ कस्तो भने सामाजिक सद्भावको मनको राजा, सबैमा सद्भाव हुनुपर्छ, सबै हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो यो खालको एउटा ठुलो आत्मा लिएर, जस्तो आजभोलि अब हाम्रै वरपर पनि भनौँ न, कसैले पहाडे भन्छन्, कसैले चाहिँ मधेसी भन्छन्, कोही चाहिँ ठुलो जो के जात कोही के जात आदि इत्यादि, यो विघ्न चाहिँ हुइम चलिरहँदा यो मनको राजा भन्ने चाहिँ कस्तो भने सामाजिक सद्भावयुक्त मन हुनु पर्यो, त्यो मन नै राजा हो भन्न खोजेको कुरो चाहिँ यो रहेछ।
नभएर। हजुर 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 ओ हजुर।
अनि अब मनको राजा जसरी एल्बम यहाँहरू तयार गर्नुभयो त्यसको प्रतिक्रिया कस्तो पाउनुभयो त्यहाँ?
प्रतिक्रिया चाहिँ अब हजुरको दुईवटा भिडियो त्यतिखेरै प्रोजेक्टबाट सो गरेर विमोचन गरेको हो। टाइटल सङ जसमा मेरो शब्द अनि पुष्कर सुनार भाइको सङ्गीत र रजिना रिमालजी र मैले गाएको हो। अनि त्यसपछि रोमान्टिक सङ, त्यसमा रामकसम तिम्रो जमानी टाइटल सङ चाहिँ अहिले पनि बिरलले राम्रै छ, अहिले पनि फिडब्याक राम्रो छ जहाँ गएर प्रस्तुत गर्दा।
अच्छा, यसो गरौँ न, मनको राजा भन्ने एल्बमबाट
हजुर हजुर हजुर
एउटा मिठो गुनगुनाउने खालको जुन तपाईँलाई चाहिँ मन परेको एउटा हुन्छ नि गीत, त्यो एउटा दुई चार लाइन हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई यसो यहीँबाट एक दुईवटा सुनाउन सकिन्छ भने यसो सुनाइदिनु न एकचोटि।
हजुर हजुर सकिन्छ। त्यसलाई चाहिँ म यसमा चाहिँ विशेष गरिकन मेरो शब्द सङ्गीत रहेको देशभक्ति गीतलाई नै गुनगुनाउन गइरहेको छु। किनभने मान्छेले त मधेसी त पहाडी भन्ने जुन त्यो दृष्टिकोण राखिएको छ, त्यो दृष्टिकोणलाई चाहिँ त्यसरी होइन। मधेसमा बसेकोले मधेसी भनियो, पहाडमा बसेकोले पहाडी भनियो, जो हिमालमा बस्नु भएको छ उहाँलाई हिमाली भनियो होइन। कालै मान्छे पहाडमा आएर बसे पनि पहाडी भनिन्छ होइन। त्यसले गर्दाखेरि कालो गोरोदेखि लिएर कुनै सरोकार छैन। मैले चाहिँ त्यो हिसाबले चाहिँ बुझेर त्यो हिसाबले चाहिँ गीत ढालेको छु। मेरो शब्द सङ्गीत अनि आदरणीय अहिले अब देशभक्ति गीतको प्रख्यात व्यक्तित्व हुनुहुन्छ सुमित खड्काज्यू, उहाँ र मैले गाएको छु यो गीत। र म अहिले पनि विशेष सम्झिन चाहन्छु यस गीतमा चाहिँ मेरा अग्रज, सम्पूर्ण अग्रज कलाकार जस्तै धीरेन श्रेष्ठ दाई, अर्जुन श्रेष्ठ दाई, धीरेन साके दाई, अर्जुन श्रेष्ठ दाई अनि लगायत धेरै अग्रज व्यक्तित्वहरूले किरण केसी, उत्तम केसी, त्यसपछि शिवहरि पौडेलज्यू, सबैले चाहिँ यस गीतमा अभिनय गरिदिनु भएर यो गीतलाई चाहिँ जीवन्त बनाइदिनु भयो। उहाँहरूलाई पनि एकचोटि सम्झिन चाहेँ र हृदयदेखि धन्यवाद पनि दिन चाहेँ। यो गीत गुनगुनाउन गरेको छु। मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, हिमालमा बस्ने हिमाली, हिमालमा बस्ने हिमाली, एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली, एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली। धन्यवाद।
यो अब कस्तो छ भने वास्तवमै यो जहिले यसको निर्माण भए पनि होइन, अब हाम्रो अग्रज कलाकार साहब दाईहरूले पनि यसमा चाहिँ नि पार्टिसिपेट गर्नुभएको छ, एकदम खुसीको कुरो।
हजुर
र यो गीत भनेको कुनै एउटा सिजन अथवा पर्वलाई नभएर सदाबहार, जबसम्म चाहिँ नेपाल रहिरहन्छ तबसम्म तपाईँ पनि रहने, म पनि रहने र यो गीत पनि रहने, यो खालको कालजयी र साँच्चै नै मनको राजामा समावेश भएको यस गीतलाई यहाँहरूले पनि खोजेर सुनेर भिडियो सबै हेरेर प्रतिक्रिया अवश्य दिनुहोला।
सदाबार। हजुर
अनि अब अर्को कुरा गरौँ न, त्यसपछि तपाईँको चाहिँ यात्राक्रम त अगाडि बढिराखेकै छ होइन, यो तपाईँको घराइसी कुराहरूलाई पनि अलिकति खोतल्नु मन लाग्यो क्या।
हजुर हुन्छ हुन्छ।
तपाईँ म्यारिड हो कि अनम्यारिड हो त?
म्यारिड हो म।
म्यारिड हो नि, कन्फर्म हो नि? अनि किनभने कतिपयले लुकाउने पनि गर्छन्।
हजुर हजुर लुकाउनु पर्ने केही छैन त्यस्तो। आफ्नो जो चिजले आफूले माया गरिन्छ त्यो चिज चाहिँ आफ्नो हो भन्नलाई किन लुकाउनु पर्यो र?
त्यही त होइन, यो कस्तो भने यो रङ्गिन दुनियाँ भन्छन् कि कतिपय ठाउँमा मैले देखेको छु तपाईँको बिहे भएको छ भन्यो भनेदेखि भर्सक त्यो शब्द चाहिँ नसोधिए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ के।
हजुर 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 मलाई चाहिँ एकदम खुसी लाग्छ यो कुरा सोधिदिनु भयो, धन्यवाद।
अनि के तपाईँको मागी बिहे भएको कि लभ म्यारेज हो कि के हो, कस्तो खालको हो?
माघी विवाह हो। अङ्कलको छोराको बिहेमा बाबाहरू गइसकेको थियो, म चाहिँ जान पाइनँ, यतै थिएँ म।
त्यसपछि यिनलाई बाबाहरूले देख्नुभएछ अनि त्यसपछि कुराकानी अगाडि बढ्यो। अनि बाबाहरूले ल अब बिहे गर्नुपर्छ, 25 वर्ष पुगिसकेको छोरो जेठी बुहारीभित्र हतार छ मलाई भन्नुभयो। अनि त्यसपछि हुन्छ बाबा हजुरहरूको जो आग्रह भनेर।
मैले त सोचिरहेको थिएँ कि कसो अब चाहिँ यसरी गीत सङ्गीतमा रमाएर स्टेजमा नाचेर हिँड्ने मान्छे, गाएर हिँड्ने मान्छे होइन, अब कहीँ चाहिँ जाँदा जाँदै यसो देखादेख चस्स भएर चाहिँ अब भन्छ नि कुछ कुछ होता है भने त्यस्तो केही हो कि भनेर मैले सोध्न खोजेँ मात्रै।
हजुर हजुर हजुर
र त अहिलेसम्म पारिवारिक उसमा यो कलाकारितामा जब तपाईँ आउनुभएको छ, गीत गाउँदै अब प्रोग्राम गर्दै हिँड्छौँ होइन, अब सबै हाम्रो समाज त अहिलेसम्म त्यहाँसम्म डेभलप भएको छैन, कलाकारलाई प्रोफेसनल यो यिनीहरूको प्रोफेसन हो भन्ने कुराहरू बुझ्न कम छ।
हजुर हजुर छैन छैन। हजुर
तर त्यति हुँदाखेरि हुँदाहुँदै पनि तपाईँलाई फुल सपोर्ट छ भन्ने कुरो बुझियो अब यो कुराले होइन।
हजुर एकदम फुल सपोर्ट छ, किनभने अहिलेको नि पछिल्लो एल्बमहरूमा चाहिँ जति पनि काम भएको छ उनी नै निर्मात्री भएर काम भएको छ र उनको फुल्ली सपोर्ट छ मलाई अनि बाबा मम्मी घर परिवार सबैको।
तपाईँको प्रगतिका पाइलाहरू यसरी नै अगाडि बढ्दै जाउन्, हाम्रो पनि शुभकामना छ होइन।
धन्यवाद। हजुर
एउटा त्यो ठाउँमा बसेर पनि होइन नेपाली कला संस्कार अनि त्यसपछि संस्कृति अनि प्रोफेसनलाई जसरी अगाडि बढाउँदै हुनुहुन्छ यसप्रति तपाईँको सदैव दिल लागेर जाओस्।
हजुर।
र मैले यो जोड्न खोजेँ कि भन्ने हुन्छ भने मैले यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको एउटा कुरा आएको छ नि, जसको त्यसमा चाहिँ तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन। यो कार्यक्रम कसरी त्यहाँ सम्भव भयो जस्तो लाग्यो, सानो जिज्ञासा मात्रै मेरो।
मैथिली कल्चरमा एक त 2 नम्बर प्रदेशको संयोजक आदरणीय कृष्ण गौतम हुनुहुँदो रहेछ। त्यसै गरिकन पहिले पहिले मलाई अब त्यहाँ कार्यक्रमहरू हुँदाखेरि बर्दिवासहरूमा त्यहाँ त्यो 2 नम्बर प्रदेशहरूमा इन्भाइट हुन्थ्यो। अनि अचानक उहाँहरूले कल गर्नुभयो कि कहाँ हुनुहुन्छ तपाईँ भनेर, किन र दाइ भनेको, अनि म त घर आएको छु भनेपछि ल तुरन्तै भेट्न आउनु पऱ्यो भनेपछि यही असार मसान्तको कुरा हो। अनि हुन्छ म आउँछु भनेर अनि फ्रेस भएर निस्केँ। अनि कुरा गर्दाखेरि हामीले चाहिँ हजुरलाई धनुषा जिल्लाको चाहिँ नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट चाहिँ धनुषा जिल्लाको एउटा कम्युनिटी बनाएर चाहिँ हजुरलाई चाहिँ कार्यकारी अध्यक्ष बनाउँदैछौँ भन्नुभयो। अनि म एकछिन त होइन जलास्स पनि भएँ कि होइन, यो पहिले पनि केही कुराहरू आएको थिएन, यसको कार्य समिति पहिले पनि बनेको छ कि छैन के छ होइन, पहिलेको कार्यक्रम समितिहरू कहाँ हुनुहुन्छ, सबै कुरा गर्दाखेरि चाहिँ अनि चारतिरबाट हजुरकै कुरा आयो। अब हजुर यो फिल्डमा चाहिँ अब 2064 साल 65 सालदेखि नै लागिरहनु भएको प्रोग्राममा पनि हामीले अब देखेको हाम्रो नजरमा चाहिँ हजुर हुनुहुन्छ भन्ने कुराहरू भएपछि म विचार गरौँला, पहिलेको कार्य समितिहरूसँग सल्लाह गरौँला, मैले अग्रज व्यक्तित्वहरूलाई समेट्नुपर्छ होइन, एकैचोटि हुन्छ मात्रै भन्दिनँ म, एक दुई दिन टाइम दिनुहोस् भनेपछि त्यसपछि चाहिँ अनि चारतिर बुझ्दाखेरि राम्रै हुन्छ भनेर उहाँहरूकै सल्लाहले चाहिँ गठन भयो कार्य समिति।
अनि गठन भयो। अब यहाँनिर एउटा कुरो मलाई सोध्न मन लाग्यो, मलाई जान्न मन लाग्यो र म जस्तै अब हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई पनि यो कुरो जानकारी भए राम्रो होइन। जस्तो नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान भनेको छ होइन, अब यो प्रतिष्ठानले हाम्रो तराईमा विशेष पर्वहरूमा गाइने तराईका लोकगीतहरूलाई मैथिली अथवा भोजपुरी त्यहाँ जुन जुन अवधि भाषा अथवा विभिन्न जति पनि छन् तिनीहरूलाई पनि यो राष्ट्रिय लोकदोहोरीले चाहिँ समावेश गरेर राष्ट्रिय लोकदोहोरी हुने हो कि या चाहिँ नेपालीलाई मात्रै राष्ट्रिय लोकदोहोरी भनेका छन् कि के छ यसको, मैले जिज्ञासा मात्रै।
हजुर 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 होइन, त्यो स्थानीय जुन लोकभाका छ होइन, हामी जुन ठाउँमा यो समिति एउटा गठन गरिएको छ त्यहाँको स्थानीय भाषालाई अनि स्थानीय जति पनि कल्चरहरूका जति पनि स्थानीय सांस्कृतिक जति पनि सांस्कृतिकहरू जति पनि संस्कृतिहरू छ त्यो सबैलाई समेटेर बनाउने रहेछ, मिसाइन्छ।
त्यो सबै मिसाइन्छ। र यो कार्यक्रमलाई पनि हाम्रो तर्फबाट हार्दिक शुभकामना। अब एकछिन अब हामी गर्दा गर्दै कार्यक्रमको झन्डै झन्डै अब अन्त्य अन्त्यतिर पुग्दैछौँ।
हजुर
अब यो पछिल्लो समयमा तपाईँको बजारमा आयो आहा के झुम्का, यो मैथिली हो कि हो होइन, म त त्यति धेरै बुझ्दिनँ।
हजुर हजुर कानोमे आँखे झुम्का।
कानोमा आहा के झुम्का होइन, यो गीत भर्खर भर्खरै बजारमा आयो जस्तो लाग्छ हामीलाई होइन।
हजुर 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 हजुर
हाम्रो दर्शकवृन्दहरूलाई पनि यो यसो छोटो यसो दुई लाइन गुनगुनाएर यो गीतको बारेमा केही जानकारी पाउँ।
यो गीतमा चाहिँ एल्बम दिवानीमा समावेश गरिएको छ। नेपाली, मैथिली र भोजपुरी एल्बम यो काम भइरहेको छ। यसमा चाहिँ यसको दिवानीको चाहिँ टाइटल सङ जस्तै मैथिलीमा चाहिँ यो कानोमे आहाँके झुम्का भन्ने चाहिँ तराईमा एक अर्कालाई रेस्पेक्ट गरेर बोलिने शब्द आहा हैन, जस्तै यहाँ हजुर तपाईँ भने जस्तै।
तपाईँ भने जस्तो।
अनि त्यो शब्दलाई चाहिँ मैले एउटा अब वर्णन गरेर एउटा पुरुषले होस् या महिलाले होस् तराईमा एक अर्काप्रति चाहिँ एउटा राम्रो सद्भाव बोकेर चाहिँ आहा भन्ने शब्द युज गरौँ र यो सभ्य यही नै तराईको मेन भाषा हो र सभ्य भनेर चाहिँ मैले यो हिसाबले गीत बनाएँ। त त्यसमा चाहिँ अब गीत बनाउँदाखेरि वर्णन केमा गरौँ त भनेपछि कानोमा आहाँके झुम्का भने चाहिँ कानैमा हजुरको झुम्का भनेर चाहिँ एउटा वर्णन हिसाबले चाहिँ महिलाले लगाउने कानमा कानको झुम्कादेखि लिएर लाली आँखाको गाजललाई चाहिँ वर्णन गरिएर बनाइएको गीत सिँगार।
अथवा त्यो श्रृङ्गार होइन, अब श्रृङ्गार जुन कुराले मान्छेलाई मनमोहक बनाउँछ होइन, त्यो मनमोहक बनाउने कुराहरूको वर्णन गरियो।
हजुर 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 हजुर
अब स्त्री अथवा चाहिँ नि अब भनौँ न अहिले अब हिन्दुइजमको शास्त्रले पनि के भन्छ भनेदेखि अब हुन त यसको अब विभिन्न चिरफार गर्ने कुराहरू पनि होलान्, तर अब अभिनयको अथवा कला साहित्यको माध्यमबाट हेर्दाखेरि श्रृङ्गारको वर्णन गर्नु पर्यो भने अब झुम्का होइन, टिका, रातो टिका होइन, अब त्यही विभिन्न कुराहरू, अनि त्यही भएर यो वर्णन गरिएको।
हजुर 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 टिका, हजुर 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 आँखाको गाजल, हजुर
अनि अर्को पनि सँगसँगै मैथिली गीतै निस्किएको छ के अरे तपाईँको होइन, कलि त्यो यसो छोटो अघि मैले भनेको थिएँ कानोमा आहाके झुम्का यसो गुनगुनाएर चाहिँ अब त्यो हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न तपाईँले मैथिली भोजपुरी सबैमा तपाईँ चाहिँ पोख्त हुनुहुन्छ भन्ने कुराहरू होइन।
हजुर कलियुग के खेल भन्ने चाहिँ एउटा आमा बाबाहरूले हजुर पोख्त गरिँदैछ होइन। हामीले कार्य अब कुनै पनि काम गर्ने हो त्यो त अब श्रोता दर्शकहरूले कुन हिसाबले हामीलाई माया गर्नुहुन्छ त्यही उहाँहरूकै माया र मोह त हो नि। यो चाहिँ यसमा चाहिँ बिचमा अलिअलि ज्योतिज्यूले को स्वर पनि छ, यसमा फिमेल भर्सन पनि गरिएको छ अनि मेल फिमेल दुइटै भएको हुनाले चाहिँ उहाँलाई चाहिँ ज्योतिज्यूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मैथिली गीत पहिलोचोटि गाउनुभएको तर उहाँले खुलेर यति राम्रो इज्जत साथ चाहिँ स्वीकारेर मैथिली गीत गाइदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद। र यस गीतमा जोडिनु हुने सम्पूर्णलाई र स्पेसली हजुरलाई पनि। अनि कानों में आके झुमका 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 मारै छै ठुमका ठुमका ठुमका, कानों में आके झुमका झुमका मारै छै ठुमका, दीवानी हे हे दीवानी एना का हमरा नै सतल करू, हमरा पागल नै बनायल करू, एना का हमरा नै सतल करू, हमरा पागल नै बनायल करू, कानों में आके झुमका झुमका झुमका।
भनेपछि त्यो झुम्काले चाहिँ मलाई यसरी चाहिँ पागल पनि नबनाउनु होइन, त्यो ठुम्का अनि त्यो झुम्काले होइन यसरी त्यसरी नसताउनु होइन भन्नाले त्यो देखिएर मनमोहक देखिएको भन्ने कुराहरू आयो।
हजुर हजुर झुम्का लाउँदाखेरि हल्लिन्छ एउटा। हजुर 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 हजुर
र अब कार्यक्रमको हामी एकदमै अन्तिमतिर नै आइपुगेका छौँ होइन।
हजुर
अब यहाँसम्म आएर सबभन्दा पहिला त हामीसँग गफमा समावेश भइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई तपाईँको तर्फबाट केही भन्नु भएदेखि भन्नु छ भने
हजुर।
भनिदिनु भए हुन्छ।
विशेष गरी त सम्पूर्ण मलाई माया गरेर मलाई अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण मेरा श्रोता, मेरा आफन्त, मेरा मित्रजनहरूमा, मेरा फ्यानहरूमा हृदयदेखि धन्यवाद अर्पण गर्दछु। उहाँहरूले गर्दाखेरि, हजुरहरूले गर्दाखेरि आज म यो स्थानमा छु र यस नेपाली गीत सङ्गीत, मैथिली भोजपुरी गीत सङ्गीतलाई अगाडि बढाउनको लागि जुन हिम्मत र हौसला मिलेछ त्यसको कारणै हजुरहरू हुनुहुन्छ र स्पेसली हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी गफे गाफ र मेकिङ नेपाल टेलिभिजन अनलाइन र आजको प्रोग्राम प्रेजेन्टर प्रस्तोता हजुर अब एकदम वरिष्ठ निर्देशक हुनुहुन्छ। मैले हजुरको यो देश धेरै फिल्महरू हेरेको छु, मेरो देश लगायत एकदम खुसी लाग्छ हजुरको त्यो अभिनयदेखि लिएर हजुरको निर्देशन गर्ने शैली एकदम मनपर्छ र मैले हेरेको छु।
धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद र विशेष गरिकन आजको कार्यक्रम निर्देशक दिपेश राज पाण्डेज्यूलाई र यस टिमलाई विशेष धन्यवाद। हस्त।
हस्त आदरणीय दर्शकवृन्द, आजको यो गफै त हो नि गफ गर्नलाई हामीले धेरै तलदेखि जनकपुर धनुषा त्यहाँ बसेर गीत र सङ्गीतको माध्यमले सबै नेपालीको मन मस्तिष्कमा छाउँदै गर्नुहुने कलाकार मित्रलाई यहाँ बोलाएका थियौँ र उहाँ रुद्रसेन विश्वकर्माजीसँग हामीले गफै गफका धेरै गफहरू गरियो र यहाँहरूले पनि सुन्नुभयो होला। र आगामी एपिसोडमा पनि फेरि हामी अर्को सेगमेन्ट अथवा कुनै एउटा विषयलाई लिएर हामी यहाँहरू समक्ष गफै गफ गर्न आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट र कार्यक्रम निर्देशक दिपेश राज पाण्डे सहित म प्रस्तोता देव नेपाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।